आज रारासम्म पुगौँ ल। यो म रारा तालसम्म कसरी पुग्ने भन्ने भिडियो बनाउँदैछु। रारा तालसम्म पुग्ने भिडियो अलरेडी एक बनिसकेको छ जुन मेरो युट्युब च्यानलमा छ। यो चाहिँ आज कसरी पुग्न सकिन्छ, यो बाई रोडबाट जो जानुहुन्छ उहाँहरूको लागि। सुर्खेतसम्मको यात्रा चाहिँ त्यति गाह्रो छैन। अनि यो दृश्यहरू सबै रारा ताल जाने क्रममा चाहिँ लिएका दृश्यहरू हुन् है। अनि सुर्खेतसम्म, सुर्खेतबाट चाहिँ माथि जाने क्रममा चाहिँ कालीकोट, जुम्ला, त्यसपछि हामी मुगु पुग्छौँ। अनि मुगुको गमगढी, गमगढी भन्ने सबैले सुन्नुभएकै छ होइन। गमगढीबाट चाहिँ हामी माथितिर पुग्नु पर्यो जब रारा ताल पुग्नलाई। अनि गमगढीसम्म पुग्नलाई चाहिँ एक नाइट स्टे चाहिँ बाटोमा हुन्छ, कति मानमा बस्नुहुन्छ, कति नागमा बस्नुहुन्छ र कति चाहिँ कनका सुन्दरी है। अनि त्यसपछि गमगढी पुगिसकेपछि गमगढीबाट एउटा प्याकेलहरू लिएर हामी चाहिँ माथितिर लाग्नुपर्छ तालतिर, जसमा चाहिँ यो चाहिँ ताल हो, हेर्न सक्नुहुन्छ। घोडाहरू एभाइलेबल हुन्छ त्यहाँ, घोडाबाट चाहिँ हामी पुग्नु पर्यो कतिले हिँड्नुहुन्छ भने। अनि यो तालसम्म चाहिँ त्यसरी पुग्न सकिन्छ है। यो रारा ताल मुगु जिल्लामा अवस्थित छ, हेर्न सक्नुहुन्छ। यति रमणीय छ र अहिलेको पर्यटकीय दृष्टिकोणले हेर्ने बेला चाहिँ यो असाध्यै प्रख्यात र सबैभन्दा बेसी देखिएको र अहिले खोजिएकोमा चाहिँ पर्छ। आउनुहोस् एकचोटि हेर्नु होला। यो राराले आफ्नो रङ यति यति परिवर्तन गर्छिन्। कर्णालीको मुटु अनि कर्णाली भन्ने बित्तिकै रारा नै भनेर बुझिन्छ होइन। रारा असाध्यै रमणीय छ। यो तालको जुन आफ्नै विशेषता छ है। अनि त्यति खर्चिलो पनि छैन, ग्रुप मिलाएर गयो भनेपछि असाध्यै राम्रो। यो चाहिँ लक्की, यो मैले लिएको, म सँगसँगै हिँडेको घोडामा पर्छ र यो सबैभन्दा अहिलेको ग्रुपको सबभन्दा यङ घोडामा चाहिँ नाम राखिएको रहेछ। यङ घोडा पनि परेको रहेछ, यङ घोडा पनि हो। अनि यो चाहिँ रारा ताल, रारा ताल एकछिन हेरौँ। अनि मेडिटेसनको लागि अनि मानसिक सन्तुलन या मानसिक जुन तनावहरू जुन छ, तनावहरूलाई चाहिँ कम गर्न छ भनेपछि यस्तो खालको जुन छ तालहरू, यो असाध्यै राम्रो हाम्रो स्वास्थ्यको लागि है। अनि यो अति मनमोहक छ कि थोरै समयको लागि जान्छु भनेर चाहिँ नसोच्नु होला। रारा पुगिसकेपछि चाहिँ त्यहाँ घुम्ने छ, बोटिङहरू गर्न मिल्छ है। अनि त्यसपछि ब्याक टु फेरि हामी चाहिँ गमगढी नै आएकोमा पर्छौँ। र फर्किने क्रममा या जाने क्रममा बुलबुले पनि छ, हेर्नुहोस्। बुलबुलेको जुन फाँट छ त्यो फाँटमा अति राम्रो फुलहरू फुलेकोमा पर्छ। अनि यो सिजन भनेको चाहिँ यसको लागि चाहिँ वैशाख असोज सिजनहरूलाई चाहिँ असाध्यै राम्रो मानिएको छ है। त्यस बेला हराभरा फुलहरूले यति फुलहरू फुलेको अनि निलो आकाश, अनि त्यसपछि धेरै कुराहरू छ रारामा चाहिँ हेर्न लायकको। अनि एकचोटि आन्तरिक पर्यटकको रूपमा पनि आऊ, हाम्रो नेपालको जुन छ पर्यटकीय क्षेत्रहरू त्यसलाई पनि हामी एक्सप्लोर गर्न जरुरी छ। आउनुहोस्।